भारत–चीन लिपुलेक सहमतिमा नेपालको कडा आपत्ति। सी जिनपिङकै अगाडि ओलीले आपत्ति जनाएपछि चीनको यस्तो जवाफ। भारत र चीनले लिपुलेक नाकालाई परम्परागत व्यापारिक मार्गको रूपमा खोल्ने सहमतिपछि नेपालले प्रष्ट आपत्ति जनाएको छ। शनिबार चीनको तियान्जिनमा भएको उच्च स्तरीय भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङ समक्ष नेपालकै सार्वभौम भूभागमाथि गरेको सहमतिप्रति असन्तोष प्रकट गरेका हुन्। नारायणीदेखि काली नदीसम्मको भूभाग सन् 1816 को सुगौली सन्धि अनुसार नेपालकै हो भन्ने स्पष्ट गर्दै प्रधानमन्त्री ओलीले भारत चीनले यस क्षेत्रमा सम्झौता गर्नु अस्वीकार्य रहेको बताए। उनको भनाइमा नेपालको भूमिमाथि तेस्रो पक्षले सम्झौता गर्ने अधिकार छैन, त्यसैले चीनले उक्त सहमति कार्यान्वयन नगरोस्। तर राष्ट्रपति सीले नेपालको अडानप्रति आफू फरक नरहेको बताए पनि यो विवाद नेपाल र भारत बीचको विषय भएकाले चीन पक्ष बन्न चाहँदैन भन्ने प्रष्ट जवाफ दिएका छन्। सीले लिपुलेक नाका परम्परागत रूपमा प्रयोग हुँदै आएको उल्लेख गर्दै नेपालले भारतसँग द्विपक्षीय वार्ता मार्फत समाधान खोज्नुपर्ने सन्देश दिएका हुन्। यसैबीच बेजिङ स्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा समेत नेपालले सहमतिप्रति कडा आपत्ति जनाइसकेको पुष्टि गरिएको छ। दलहरूको आग्रह अनुसार प्रधानमन्त्रीले चीनसँग नेपालको अडान स्पष्ट राखेको बताइएको छ। प्रधानमन्त्री ओली र राष्ट्रपति सीबीच भएको करिब एक घण्टाको भेटमा केवल लिपुलेक मात्र होइन, दुई देशबीचको समग्र सम्बन्ध, सहयोग र परस्पर सहकार्यका विषयमा पनि छलफल भएको थियो। चीनले नेपालसँग बीआरआई अन्तर्गत भएका परियोजना छिटो कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ भने नेपालले अवरुद्ध सीमा नाका खोल्न र भूपरिवेष्टित अवस्थाबाट भूजडित बन्न चीनको सहयोग मागेको छ। तर यस भेटलाई अर्को कोणले पनि हेरिएको छ। चीनको विदेश मन्त्रालयले नेपालले चीनका तीन वैश्विक पहल ग्लोबल डेभलपमेन्ट, ग्लोबल सिभिलाइजेसन र ग्लोबल सेक्युरिटी इनिसिएटिभ सबैलाई समर्थन गरेको दावी गरेको छ। यसबारे नेपाली पक्ष मौन रहेकाले स्पष्टीकरणको आवश्यकता अझै बाँकी छ। लिपुलेक विवादले फेरि एकपटक नेपाल भारत चीन सम्बन्धलाई संवेदनशील बनाएको छ। नेपालले आफ्नो सार्वभौमिकता जोगाउन अडान स्पष्ट पारे पनि समाधान अझै अनिश्चित छ। अन्तत यो विषय नेपाल र भारत बीचको वार्ता मार्फत नै निकास खोज्नुपर्ने भन्दै चीनले जिम्मेवारी नेपालकै काँधमा छाडिदिएको छ। नेपालका लागि प्रश्न अब यही हो, इतिहासले दिएको अधिकार कसरी सुरक्षित राख्ने र दुई छिमेकी शक्तिशाली मुलुकबीच कसरी आफ्नो सार्वभौमिकताको रक्षा गर्ने। यही चुनौती नेपालको कूटनीतिक परीक्षाको मूल आधार बनेको छ।